गत भदौ 23 र 24 गते देशका जेन्जी पुस्ताले सरकारले गरेको भ्रष्टाचार र अरू विभिन्न मुद्दा उठाई सरकार विरुद्ध आन्दोलन गरेका थिए। देशबाट भ्रष्टाचारलाई हटाई देशमा सुशासन कायम गर्नु नै जेन्जीहरूको आन्दोलनको मूल उद्देश्य थियो। त्यही जेन्जी आन्दोलनका कारण शक्तिशाली केपी शर्मा ओलीको नेतृत्वको सरकार ढल्यो र अन्तरिम सरकार गठन भयो। त्यो अन्तरिम सरकार गठन भएको पनि अहिले एक महिना पूरा भइसक्यो। तर के त्यो अन्तरिम सरकारले चाहिँ जेन्जीहरूको माग पूरा हुने गरी काम गरिरहेको छ त? अन्तरिम सरकारलाई दमकका जेन्जीहरू र नागरिकहरू के सुझाव दिन चाहन्छन्? आन्दोलनमा कैयौंले आफ्नो ज्यान दिई देशको लागि शहीद भएका थिए भने कैयौं घाइते भएका थिए। जेन्जीले देशको लागि दिएको बलिदानको अन्तरिम सरकारले कदर गरी जेन्जी र पुरै देशका नागरिकको हितको लागि काम गरिरहेको छ त? यो प्रश्न अहिले आम नागरिकको मनबाट उठिरहेको छ। हाम्रो देश नेपालमा अवसरहरू कम भएका कारण हरेक वर्ष देशका लाखौं युवाहरू विदेशिन बाध्य छन्। त्यही कुराको अन्त्य गर्दै देशमै धेरै रोजगारको अवसरको सिर्जना गरी युवाहरूलाई आफ्नै देशमा बसेर काम गर्न सरकारले वातावरण सिर्जना गर्नुपर्ने बताउनुहुन्छ उर्लाबारी 8 मोरङका प्रवीण निरौला।
हाम्रो सरकार सुशीला कार्कीले चाहिँ अब हाम्रो युवाहरूलाई नेपालतिर आकर्षित हुने, युवाहरू नेपाल आउनुपर्ने हो, त्यस्तो वातावरण सिर्जना गर्नुपर्यो। त्यसको लागि युवाहरूलाई अब काम चाहियो। सर्वप्रथम काम छैन हाम्रो देशमा, बेरोजगारी धेरै छ, बेरोजगारीको अन्त्य हुनुपर्यो।
अहिले बनेको अन्तरिम सरकारले पनि पहिलाको सरकारले जस्तै काम गर्न निकै समय लगाएको बताउनुहुन्छ दमक 7का स्थानीय युवा युजन लिम्बू। नयाँ बनेको अन्तरिम सरकारको अवधि छोटो, 6 महिने यो सरकारले परिणाम देखिने गरी छिटो छरितो काम गर्नुपर्ने सुझाव उहाँको छ।
6 महिनाको अन्तरिम सरकार हो, अब धेरैमा त के नै गर्न सकिन्छ होइन। तर उहाँहरूले गर्नुपर्ने कामहरू चाहिँ भनेको अब सुरुमा त्यो विद्यार्थीहरूलाई त्यो सुटिङ अर्डर दिनेहरूलाई चाहिँ अब जेलमा हाल्नु पर्यो। अनि अब उनीहरूलाई अब भनौँ न प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री जसले चाहिँ त्यो गोली चलाउनुमा आदेश दिएको थियो उनीहरूलाई चाहिँ सजाय हुनुपर्छ। त्यति चाहिँ उनीहरूले गर्नुपर्छ 6 महिनाभित्रमा। अनि अर्को के भने यो चुनाव चाहिँ जसरी भए पनि गराउनुपर्छ। अहिले चाहिँ कस्तो भइरहेको छ भने अब सरकारले अब टाइम लगाइरहेछ क्या। अब हुन त अब 3 महिनाको निर्वाचन त्यो छानबिन आयोग के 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 भन्दा, तर अब आयोगको ठुलो ठुलो ठाउँमै अब पहिलेकै प्रधानमन्त्रीहरूले अब राखेको मान्छेहरू हुन्छ होइन, त्यसैले काम गर्नु अप्ठ्यारो हुन्छ। अब भर्सक त्यो कामलाई चाहिँ जसरी भए पनि अरूले त्यो विरोध गर्नु नपाउने, अरूले जे जस्तो गरे रोकटोक गर्नु नपाइकन यो छानबिन चाहिँ छिटोभन्दा छिटो भएर सजाय चाहिँ हुनुपर्छ क्या। अब जति पनि हुनुहुन्छ होइन, अब क्षमतावानहरू, योग्यता भएको मान्छेहरू, उहाँहरूलाई एक ठाउँमा समेट्नुपर्छ क्या, युनिटी बनाउनुपर्छ अनि अघि बढ्नुपर्छ। हामीले पनि अब गाउँ समाजमा आफ्नो आमा बाउलाई, छरछिमेकलाई अब जनचेतना फैलाउनु पर्यो। पहिलेको मान्छेलाई भोट दिएर हुँदैन, आफ्नो छोराछोरीको लागि पनि सोच्नु पर्यो। जे गरे पनि आफ्नो छोराछोरीको त भविष्य यहीँ बनाउनु पर्यो होइन। अब आफू जस्तो दुःख नपाओस् भनेर त्यसकै लागि राम्रो मान्छे चाहिँ चुन्नै पर्यो।
अन्तरिम सरकारलाई धेरै अधिकार त नहोला, अर्थात् राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रभाव पार्ने निर्णय गर्ने र दूरगामी निर्णय गर्न नसक्ला, तर नागरिकका ससाना आकांक्षा मात्रै पूरा गर्ने हो भने पनि 6 महिनाको अवधि अधिकतम नै हो। तर राज्यबाट अनुभूति हुने गरेको काम नभएको देखेर सरकार कहाँ अल्मलिरहेको छ भन्दै दमक 5बाट केदार कार्कीले प्रश्न गर्नुभएको छ।
त्यही अन्तरिम भएर होला, खासै अब फुल्ली काम गर्न नपाएको हो कि के हो होइन। अब जस सेवा सुविधाहरू राम्रो दिँदै जाउन्, गर्दै जाउन्, अब अनुभव गर्न पाउँदै जाओस्। चाडबाडले होला राम्रोसँग काम गर्न नपाएको। अबका दिनमा चाहिँ राम्रोसँग गरून्, हामीले सेवा सुविधाहरू पाउन्, सुख शान्ति होस्, यही हो।
तिहार लागेको छ। यस्तो बेलामा हुने कालाबजारी, चोरी पैठरी रोक्न अनेकन निर्णय र काम गर्न सक्ने अवसर छन्। बाढी र पहिरो पीडितलाई सम्बोधन गर्दै सरकार रहेको महसुस गराउन केही महत्त्वपूर्ण निर्णय गर्न सक्ने अवसर छ। साथै जेन्जी आन्दोलनबाट भएको निजी क्षेत्रका व्यवसायीहरूलाई सहुलियत दिएर फेरि उठ र व्यापार गर भनेर घोषणा गर्ने अवसर पनि यही सरकारलाई छ, तर अझै हुन चाहिँ सकेको छैन।
FA Ultra Power, energy हरेक आवर।